जय मसीह। आज 8 सेप्टेम्बर 2024, तदनुसार 23 भदौ 2081 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ नयाँ जीवन। आज हामी परमेश्वरको वचन लूका 19 को 1 देखि 10 सम्म पाठ गर्नेछौँ। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्न अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नुभएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। आमेन। दोस्रो कोरिन्थी 5:17 लेखक यहाँ जोड दिनुहुन्छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हिजो एक सुन्दर अनि घमाइलो वसन्तको दिन थियो र मैले ताल वरिपरि साइकल चलाउने अवसर पाएको थिएँ। यस्ता सवारीहरूमा मेरो मनपर्ने भागमध्ये एक रुखहरू, बिरुवाहरू र सुन्दर दृश्यहरू हेर्नु हो। यसपटक मैले विशेष गरी वसन्तको समयमा पलाएका नयाँ पातहरू र रुखहरूमा भएका फुलहरूमा ध्यान दिएँ। जब म त्यस्तो भएको प्रशस्त अनि नयाँ जीवनलाई देखेर छक्क परेँ, तब मेरो मनमा हाम्रो मुक्तिदाता येशू ख्रिस्टले दिनुभएको नयाँ जीवनतर्फ मेरो दिमाग मोडियो। जखायसले येशूलाई हेर्न रुख चढेपछि र येशूले उनलाई आफ्नो घरमा आमन्त्रित गर्नुभएपछि नाटकीय रूपमा उनले आफ्नो जीवन परिवर्तन भएको अनुभव गरे। जखायसको येशूसँगको अनुभवले उनको जीवनलाई परिवर्तन गर्यो। फलस्वरूप उनले विगतमा आफूले अनुपयुक्त रूपमा लिएको सबै पैसा ती मानिसहरूलाई फिर्ता गर्ने निर्णय गरे। यदि हामी येशूका शिक्षाहरू अनुसरण गर्छौँ र उहाँलाई व्यक्तिगत रूपमा साथी र मुक्तिदाताको रूपमा चिन्छौँ भने हामी पनि रूपान्तरण हुन सक्छौँ र नयाँ तरिकामा बाँच्न सक्षम हुनेछौँ। बाइबल पाठ, प्रार्थना र अन्य क्रिस्चियनहरूसँग सङ्गति गरेर हामी पनि नयाँ तरिकामा परमेश्वरको सेवा गर्न र हामीले यस संसारमा फरक पार्न सक्षम हुन सक्छौँ। आमेन। आजको विचार, सबै मानिसहरूको लागि ख्रिस्टले नयाँ जीवन प्रदान गर्नुहुन्छ। प्रार्थना। प्रेमिलो परमेश्वर, हामीलाई तपाईँको नजिक ल्याउनुहोस् ताकि हामीले येशूलाई पछ्याउन सकौँ। हामीलाई तपाईँले प्रदान गर्नुभएको नयाँ जीवन अरूसँग बाँड्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक मार्गरेट मार्टिन, अस्ट्रेलियाको राजधानी क्षेत्र अस्ट्रेलिया। आजको प्रार्थनाको विषय नयाँ ऋतुको लागि कृतज्ञताको निम्ति।